शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 5 गते शुक्रबार, जुन 19 तारिक, आज यो हप्ताको अन्तिम कारोबार दिन पनि हो। अब आजको बजारलाई हेर्ने हो भने पनि बजार चाहिँ अब साइडवेजमै छ भन्न मिल्छ। यसो हेर्दाखेरि ग्रिन चाहिँ देखिएको छ, तर समग्रमा एक अङ्कको ग्रिन। मार्केटको अवस्था हेर्दाखेरि चाहिँ मार्केट एउटा डिमान्ड जोनमा भनौँ अथवा 2700को लेभलमा चाहिँ बजारले सस्टेन गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर अलिकति इन्डिसिजन मोडमा छ। लगानीकर्ताहरू इन्डिसिजन छन्। अब यसैमाथि अलिकति अर्थमन्त्रीको न्युजहरू होइन, अब भनाइहरू पनि आएको छ बजारमा चाहिँ। अब हामीले हरेक घन्टा नेप्से चाहिँ तल गयो कि माथि गयो भनेर चाहिँ हेर्दैनौँ, हामीले चाहिँ दूरगामी नीतिहरू बनाउँदैछौँ भन्ने कुराहरू आइरहेको छ। बजार घट्नुमा उहाँको कारण पनि आएको छ, स्पष्टीकरण पनि आएको छ होइन। 1 खर्बको मुद्दा चल्दैछ अनि ठुला लगानीकर्ताहरू अथवा अन्य जो पैसावाला छन् त्यो लगानीकर्ताहरू भोलि म पनि पर्छु कि भन्ने त्रासले चाहिँ अब मनोवैज्ञानिक त्रासले गर्दा चाहिँ बजार घटेको हो। अन्य कुराहरू अब ठिकै छ भन्ने तरिकाले चाहिँ अर्थमन्त्रीले स्पष्टीकरण दिनुभएको छ। बजार घट्नुमा चाहिँ अब जे होस् संसदसम्म कुरा पनि पुगेको छ होइन। त्यो कारणले गर्दाखेरि अब थाहा नभएको कोही पनि छैन। बजार नयाँ सरकार परिवर्तनसँगै प्राय बजारले चाहिँ अब अपट्रेन्ड लिनुपर्ने हो, तर यो सरकार बनेसँगै चाहिँ बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट हाबी भएको छ र यसको कारण मैले प्रत्येक पटक भनिरहेको छु, प्रत्येक भिडियोमा भनेको छु कि सुशासन कायम गर्ने भनेर जुन सरकारले घोषणा गरेर अलिकति काम कारबाहीहरू सुरुवात गर्यो, त्यही कारणले नै बजार घटेको हो। मेन कुरा अब ट्याक्सलाई लिएर पनि धेरैले विवाद गर्नुभयो, तर ट्याक्समा त्यति धेरै ठुलो विवाद रहेन, ट्याक्सको त्यति धेरै नेगेटिभ इम्प्याक्ट रहेन, तर उद्योगिक व्यवसायीहरूप्रतिको चाहिँ अलिकति अनुसन्धानले नै बजारलाई चाहिँ घटाएको हो भन्ने चाहिँ लाग्छ मलाई। र अहिलेसम्म पनि त्यो स्थिति कायमै छ र अहिले तत्काल हेर्दाखेरि पनि अब मौद्रिक नीतिमा केही कुरा समावेश भएर आउला अथवा यो छानबिनको कार्यक्रम अथवा क्रममा चाहिँ अब यसको केही पोजिटिभ इम्प्याक्ट नपरेसम्म चाहिँ बजार बढेर सस्टेन हुनको लागि चाहिँ अलिकति समय लाग्छ जस्तो चाहिँ देखियो। तर एउटा लेभलमा आएर बजारले चाहिँ सस्टेन गर्न खोजेको अवस्था चाहिँ पक्कै पनि हो, तर भोल्युम छैन, यो भोल्युम बढ्न सकेको छैन कि चाहिँ प्यानिक नै भएर लगानीकर्ताले सेल गरे, कसैले न कसैले किन्ने हुन्थ्यो होइन, अब भोल्युममा किन्ने हुन्थ्यो, अब लगानीकर्ता सेल गर्न पनि डराइरहेको अवस्था, बाई गर्न पनि डराइरहेको अवस्था छ। अलिकति केही समय चाहिँ हामी बजारप्रति चाहिँ अब त्यति धेरै ढुक्क भएर लगानी गरिहालौँ भन्ने समय चाहिँ अहिले तत्कालको लागि देखिएन। समग्रमा हेर्दा आज बजार 1.63 अङ्क अर्थात् 0.06 प्रतिशतले बढेर 2702.11 बिन्दुमा बन्द भएको छ। तैपनि पछिल्लो समय ट्रेडिङ इन्डेक्स बढेसँगै चाहिँ अब यहाँनिर आज ग्रिन भएको छ मार्केट चाहिँ। 4 अर्ब 53 करोडको कारोबार देखिन्छ। आज प्री ओपनमा चाहिँ 1 अर्ब प्लसको कारोबार भएको थियो, त्यो म्याचिङ कारोबार, त्यसले गर्दाखेरि पनि कारोबार रकम चाहिँ आज यहाँ बढेको छ, नभए 3 अर्ब प्लसकै 4 अर्ब बिलोकै कारोबार बजारमा अब प्रायः जसो देखिरहेको छ। त्यो सिनारियो आज पनि देखिन्छ। 116वटा कम्पनीको मूल्य बढ्यो, 140वटा कम्पनीको मूल्य घट्यो भने 17वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा अपोलो र सोपान परेको छ। त्यसै गरी एसएमबी परेको छ आज माइक्रो फाइनेन्सबाट 9% भन्दा बढीले बढ्नेमा, आरएलएफएल परेको छ फाइनेन्सबाट, अनि त्यसै गरी जिएलबिएसएल, पिएमएलआई, बिजिएचएल, एसएलबिएसएल लगायतका कम्पनी चाहिँ सामान्य बढेको देखिन्छ। आजको टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने भने बुङ्गल घटेछ 12% भन्दा बढीले, एएनएलबी 10% भन्दा बढीले घटेको छ, हिजो चाहिँ बढेको थियो यो आज घटेछ। एससिबिएल घटेको छ 3% भन्दा बढीले, पिसिआइएल, टिबिसिएल, एमकेसिएल, सिक्लेस, आरबिसिएल लगायतका कम्पनी चाहिँ सामान्य प्रतिशतले घटेको देखिन्छ। अनचेन्ज कम्पनी हिजो 14वटा थियो, 13, 14, 15 हुँदाहुँदै 17वटा पुग्यो। अब यसको सङ्ख्या बढ्दै जानु भनेको लगानीकर्ताको सेन्टिमेन्ट पनि एकदमै इन्डिसिजन हुनु हो भन्ने बुझिन्छ, अनचेन्ज छ भन्ने बुझिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू आज डिभेन्चरको कारोबार भएको छ है, धेरै चाहिँ डिभेन्चर चाहिँ एउटा ब्रोकरबाट बिक्री भएको छ भने अर्कोले मजाले डिभेन्चर किनेको छ। सोपानको कारोबार भएछ, एकेजेसिएल, युएमएचएल देखिन्छ भने टप भोल्युममा चाहिँ एकेजेसिएल नै छ। अनि त्यसपछि गएर अरू पनि हेरौँ न, एकेजेसिएल, त्यसपछि युएमएचएल र एनएचपिसी परेको देखिन्छ भने बिचमा चाहिँ म्युचुअल फन्ड र डिभेन्चरकै आज चाहिँ बढी कारोबार भएको देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज अलिकति बढी ग्रिन देखिन्छ।
ग्रिन हुनेमा चाहिँ फाइनान्स, त्यसै गरी hydro power, investment, life insurance, manufacture, micro finance र ट्रेडिङ इन्डेक्स छ भने अन्य इन्डेक्सहरू चाहिँ सामान्य प्रतिशतले घटेका छन्। घटाइमा पनि स्ट्रेन्थ छैन र ग्रिन भयो भन्दैमा फेरि बायरहरू पनि स्ट्रङ छैनन्, स्ट्रेन्थ चाहिँ बाइङतिर पनि छैन भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। फ्लोर सिट हेर्ने हो भने आज चाहिँ तिनवटा ब्रोकरबाट मात्रै सेल भएको देखिन्छ भने सातवटाबाट बाई भएको देखिन्छ। तर सातवटाबाट बाई हुँदै गर्दाखेरि चाहिँ यहाँनिर यो 4 नम्बर ब्रोकरको चाहिँ रेसियो हेर्ने भने 36:75 देखिन्छ होइन। यसले चाहिँ पुरै डिभेन्चरको कारोबार गरेको छ, त्यो कारणले गर्दा यहाँनिर रेसियो एकदमै बढी भएको छ भने 89 ब्रोकरले चाहिँ डिभेन्चर पुरै बेचेको छ होइन। यसले चाहिँ 99% बेचेको छ, यसले चाहिँ 97% किनेको छ। यसले चाहिँ डिभेन्चर पुरै बेचेको छ भने 4ले चाहिँ डिभेन्चर पुरै किनेको छ। त्यो कारणले गर्दा आज 58 भन्दा माथि 4 र 89 नम्बर ब्रोकर परेका छन्। टप कारोबार गर्नेमा पहिलो र दोस्रोमा, 58 आज तेस्रोमा परेछ। अब यी दुईटालाई अब यसलाई छोड्ने हो भने छवटा ब्रोकरबाट चाहिँ बाई भइरहँदा अन्य तिनवटा यसलाई मैले छोडेँ अथवा दुइटैलाई छोड्ने हो भने यसरी हेर्दाखेरि चाहिँ लगभग छवटाबाट बाई भएको छ भने दुईटाबाट मात्रै सेल भएको छ। अलिकति लगानीकर्ताहरू चाहिँ किन्नतिर इन्ट्रेस्ट राखेका छन् कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, तर कन्फर्मेसन चाहिँ अझै पनि प्राप्त भएको छैन। जस्तो मैले यहाँनिर 4को हेरेँ, 4बाट हेर्दाखेरि चाहिँ ब्रोकर वाइज हेर्दा आज यसले के किन्यो त भन्दा अकुमुलेसनमा पुरै डिभेन्चर छ, हेर्न त पुरै डिभेन्चर किनेको छ भने डिस्ट्रिब्युसनमा चाहिँ 89ले पुरै डिभेन्चर मात्रै बेचेको छ। त्यही भएर यो दुईटाको चाहिँ अब कारोबार हेर्ने हो भने पुरै डिभेन्चरको मात्रै कारोबार भएको हुनाले चाहिँ आज टप कारोबारमा चाहिँ यिनी दुईटा ब्रोकरहरू परेको देख्न सकिन्छ। अब चाहिँ हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ हिजोभन्दा एक अङ्क ग्रिन छ, अलिकति माथि जान खोजेको हो, ठ्याक्कै मुभिङ एभरेज 200 दिनको लाइन छ। अहिलेसम्म त यसैलाई रेस्पेक्ट गरेको छ भन्न मिल्छ, अलिकति तलसम्म आएको छ। अब यसैलाई रेजिस्टेन्स बनाएको छ होइन, आजको क्यान्डलले टच गर्यो, त्यसपछि फेरि तल झरेर बन्द भएको छ। अलिकति तलसम्म आएको थियो 2690, आज पनि रिटेस्ट गर्यो बजारले, 2690 नियर आएर फेरि फर्केको छ। अब बिचमा गएर क्लोज भएको छ। क्यान्डल हेर्दाखेरि ठ्याक्कै ह्यामर टाइपको पनि बनेको छैन र अलिकति जे होस् अलिअलि आकार मिल्ने ह्यामर टाइपको क्यान्डल बनेको छ। हिजोको क्यान्डल इन्भर्टेड ह्यामर टाइपको र आजको चाहिँ अलिकति ह्यामर टाइपको क्यान्डल चाहिँ देख्न सकिन्छ, तर 100% मिलेको चाहिँ छैन है, अलिकति आकारको हिसाबले हेर्ने हो भने। तर चाहिँ मार्केटले अहिलेसम्म हेर्दाखेरि चाहिँ यही लेभललाई रेस्पेक्ट गरिरहेको छ। धेरै दिनदेखि बजार धेरै तल झर्न मानेको पनि छैन र बढिहाल्ने सिनारियो पनि त्यति तत्कालको लागि चाहिँ देखिएको छैन है। यो कुरा चाहिँ हामीले बुझ्न पनि जरुरी छ, किनभने बजारमा गुड न्युज अहिले केही पनि छैन होइन। अब तत्काल हामीले देखिरहेकै छौँ र भोगिरहेकै पनि छौँ। अहिले तत्कालको लागि हेर्ने हो भने अब केही न्यू म्यासेजहरू चाहिँ बजारबाट अथवा सरकारको तर्फबाट आइदिएको भए चाहिँ बजारमा हामीले केही आशा गर्न सक्थ्यौँ, तर बजारको अवस्था अहिलेको सिनारी हेर्ने भने त्यो अवस्था अलिकति छैन। अब यो अलिकति यो जोनलाई लगाएर हेर्ने हो भने पनि बजारले चाहिँ यो ट्रेन्ड लाइनभन्दा तलतिर रियाक्ट गरिसकेको अवस्था हो, तर अहिलेको सिचुएसन अलिकति अन्य अवस्थाको भन्दा फरक पनि हो, किनभने पोलिटिकल इस्यु भनेको अलिकति सेयर बजारलाई तुरुन्तै रिसेन्टली भनौँ न तुरुन्तै रियाक्ट गर्ने सब्जेक्ट हो। त्यो कारणले गर्दाखेरि पनि सरकारको तर्फबाट कुनै पनि पोजिटिभ सम्बोधन नहुनु र लगानीकर्ताको चाहिँ अनुसन्धानको लागि चाहिँ केही कारोबार रोकाउनु अथवा 1 खर्ब बराबरको बिगो पर्नु, त्यो भनेको सेयर बजार र बिमासँग सम्बन्धित नै उद्योगिक व्यवसाय प्लस बिमा संस्थाहरू नै पर्नु होइन। त्यो कारणले गर्दाखेरि पनि अब लगानीकर्ताहरू जो सेयर बजारमा डाइरेक्टली इन्भल्भ हुने लगानीकर्ताहरू चाहिँ अलिकति अनुसन्धानमा परेको कारणले गर्दाखेरि तत्कालको लागि बजार बढ्ने सम्भावना त न्यून नै देखिन्छ अहिले हेर्दाखेरि पनि है। तर चाहिँ के अनुमान गर्न सकिन्छ भन्दाखेरि बजार चाहिँ एउटा लेभल भनौँ न, एउटा सपोर्ट लेभलमा छ। यो लेभल भनेको स्ट्रङ पहिलादेखिकै एउटा ट्रेन्ड लाइन तान्दाखेरि पनि पहिलादेखिकै एउटा सपोर्टको जोन हो। अब यही लेभलबाट तल झरे पनि बजारले चाहिँ यसलाई रेस्पेक्ट गरिरहेको छ भन्न मिल्छ होइन। अब मेन कुरा चाहिँ यो 200 दिनको मुभिङ एभरेजभन्दा जब बजार तल झर्छ, स्ट्रङली फल हुन्छ र यहाँनिर भोल्युम पनि बढ्छ भने चाहिँ हामी अलिकति नेगेटिभ हुनुपर्छ, होइन भने यही लेभललाई रिटेस्ट गर्दै बजार चाहिँ अब एउटा न्यून भोल्युममा यही खेलिरहेको छ। त्यो कारणले गर्दा बजारले अहिलेसम्म चाहिँ यही लेभललाई रेस्पेक्ट गरेको छ भन्न चाहिँ मिल्छ।
इन्डिकेटर वाइज हेर्ने भने एमएसिडीले चाहिँ आज अलिकति सेलरहरू कमजोर छन् है भन्ने देखाएको छ। हिस्टोग्राम थोरै छोटो पनि छ, मधुरो पनि छ, त्यो कारणले गर्दा आज चाहिँ सेलरहरू केही कमजोर भएका छन् हिजो अस्तिभन्दा। आरएसआई हेर्ने हो भने त नन ट्रेडिङ जोनमै छ, 36को लेभलमा। हिजो अस्ति अथवा पहिलाको लेभलको जुन सपोर्ट छ यही सपोर्ट लेभलबाट उठ्ने कोसिस गरेको छ, थोरै माथि फर्किने प्रयास गरेको छ। त्यही पनि कन्फर्मेसन छैन, तर यही लेभलमा थोरै तलमाथि हुँदै अब सायदै फर्केला आशा गरौँ। एडीमा खासै ठुलो रियाक्सन छैन है। अनि मनी फ्लो इन्डेक्स पनि अब लगभग लगभग फर्किने कोसिसमा छ, 22को लेभलबाट आज 32 पुगेको छ। हेरौँ, आशा गरौँ बजारले चाहिँ यही लेभलमा केही समय केही दिन अब भोलिबाटै बजार फर्किन्छ भन्ने सिम्टम्स त छैन, तर चाहिँ यस्तै प्यानिक सिचुएसनबाट बजार कुनै न कुनै बेला त बजार फर्किनु नै पर्छ, फर्किन्छ पनि होइन, एउटा स्विङ त बजारले लिएला नै, त्यो आशा गरौँ। अब अहिले तत्कालको लागि भनेको एउटा डिमान्ड जोन यही लेभलमा देख्न सकिन्छ। यो लेभल भनेको मैले त अब धेरै अगाडिदेखि, एक हप्ता अगाडिदेखिको भिडियोमा भनेको छु। लगभग लगभग अब 2670ले पनि धान्ला कि नधान्ला, एकचोटि चाहिँ बजारले 2650 आसपास रिटेस्ट त्यो चाहिँ इन्ट्राडेमै पनि हुनसक्छ। कुनै दिन प्यानिक सेलिङ अथवा हाई क्याप स्टक जस्तो बिबिसी, एनआरआइसी लगायतका कम्पनीहरू चलाएर यो 20-30 अङ्कको करेक्सन चाहिँ एकैछिनमा पनि ल्याउन सक्छन् होइन। कसैले किन्न चाह्यो भने अपरेटरहरूले किन्ने दिन चाहिँ आफूले किन्नको लागि त्यो सिचुएसन पनि क्रिएट गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि अब 2-4 दिन चाहिँ हामी किन्नको लागि हतार नगरौँ। ट्रेड प्लस इन्भेस्टमेन्ट दुवै स्टकहरू चाहिँ केही दिन हेरौँ न होइन। इन्भेस्टमेन्ट स्टकहरू त घटेका छैनन्, मैले पटक पटक भनेको छु। फन्डामेन्टल जुन स्टकहरू राम्रो छन् र अहिलेको भनौँ न रियल भ्यालुमा छन् तिनी स्टकहरू त घटे पनि 1-2 रुपियाँभन्दा बढी घटेको छैनन्, 2-3 रुपियाँभन्दा बढी घटेको छैनन्। ती स्टकहरू थप्नलाई त डराउनु पर्दैन। तैपनि लामो समय क्यास पैसा त्यहाँनिर किनेर होल्ड गर्न प्यानिक हुनुभन्दा केही समय क्यास खातामै राख्दा पनि बेटर हुन्छ जस्तो चाहिँ लागिरहेको छ मलाई अहिले पछिल्लो समयको सिनारी हेर्ने हो भने। मेन कुरा त 200 दिनको मुभिङ एभरेज जुन छ यो लाइन ठ्याक्कै आज टच गरेको छ, 2715 14-15को आसपास छ। यो एरियाभन्दा माथि बजार बस्नु पऱ्यो कि खासमा मेन फर्स्ट एउटा खुड्किलो कन्फर्मेसनको लागि 200 दिनको मुभिङ एभरेजभन्दा माथि बस्नु पऱ्यो, भोल्युमले पनि सपोर्ट गर्नु पऱ्यो, त्यसपछि मात्रै बजारमा हामी बाई पोजिसन लिनको लागि केही कुरा सोच्न सक्छौँ। नत्र भने चाहिँ अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिले मार्केट लोवर ब्यान्डबाट चाहिँ छोडेर आज माथि गएको छ। अब चाहिँ लोवर ब्यान्ड टच गरेको थियो होइन, कतिवटा चारवटा क्यान्डलले लोवर ब्यान्ड टच गरेर आजको क्यान्डल चाहिँ त्योभन्दा माथितिर गएको छ। त्यो कारणले गर्दाखेरि अब फेरि पनि तल झर्नुभन्दा अब यहीँबाट बिस्तारै माथितिर जान्छ कि भन्ने आशा गर्न सकिन्छ। अबको टार्गेट योभन्दा माथि गयो भने लगभग लगभग 2745 आसपास यसको मिडल ब्यान्ड छ। त्यो कारणले गर्दाखेरि पनि मेन बाई कन्फर्मेसन वेट गर्नेहरूको लागि कम्तीमा पनि 2745 माथि क्लोज भयो भने अथवा सस्टेन भयो भने चाहिँ हामी बाई कन्फर्मेसन प्राप्त गर्न सक्छौँ। यो एरियामा किन्नेहरूले चाहिँ यही 2745सम्मको टार्गेट राखेर चाहिँ रिस्क लिन सक्नुहुन्छ। एउटा स्विङ गयो भने यही एरियासम्मको चाहिँ जान सक्छ। अब लोवर हाई बनाइरहेको अवस्था छ, लोवर लो बनाउन सकेको अवस्था छैन। हेरौँ अब बजारको सिनारियो कस्तो हुन्छ। अहिलेसम्म त लोभन्दा तल जान सकिरहेको छैन। सायदै मलाई लाग्छ लगानीकर्ताले पनि योभन्दा धेरै बजार तल नजाओस् भन्ने चाहना राखेको जस्तो पनि लाग्छ मलाई। त्यही कारणले पनि बजार घट्न लाग्यो कि ट्रेडिङ इन्डेक्स चलाइदिइहाल्ने र यसले चाहिँ बजार अब जे होस् घट्नबाट अलिकति बचाउने भनौँ न, त्यो तरिकाको खेल चाहिँ खेलिरहेको देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि 2700 बिलो चाहिँ बजारलाई क्लोज हुन दिइरहेको छैनन्। त्यो भनेको लगभग लगभग पाँचवटा क्यान्डलले चाहिँ 2700 भन्दा तल टेस्ट गरेर पनि 2700 माथि नै क्लोज दिइरहेको अवस्था छ अहिलेसम्म हेर्दाखेरि। सिनारियो चाहिँ लगभग लगभग अहिले स्ट्रङली वेट एन्ड वाचको अवस्थामा देखिन्छ। अब सेक्टर वाइज हेर्ने भने अब फाइनेन्सले आज एउटा केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाएको छ, भोल्युमले साथ दिएको छैन, तर चाहिँ एउटा करेक्सन सकेर फर्किन लागेको हो कि भन्ने चाहिँ देखिन्छ। आरएलएफएल मात्रै बढेको छ, अरू चाहिँ नर्मल ग्रिन छ। खासै धेरै स्टकहरूमा मोमेन्ट त देखिँदैन, तर चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट हेर्दा आज चाहिँ जे होस् हिजोको क्लोजभन्दा माथि क्लोज दिएको छ। फेरि पनि एउटा सानोतिनो स्विङ जान सक्छ कि भन्ने केही अनुमान चाहिँ गर्न सकिन्छ। जस्तो बजारमा अब हाई क्याप अथवा फन्डामेन्टल स्टक चलेन भने लो क्याप सेक्टर, लो क्याप स्टकहरू नै चल्छन् नि, त्यो हिसाबले चाहिँ फाइनेन्सलाई फेरि पनि एउटा सानोतिनो स्विङ आउन सक्छ कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। लाइफ इन्सुरेन्स सेन्टिमेन्ट नेगेटिभ नै छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि अहिले नेगेटिभ नै छ। इन्भेस्टमेन्ट हेर्ने हो भने पनि नेगेटिभ नै छ है, नेगेटिभ छ। तर मैले चाहिँ फेरि पनि भने अब यो घट्नु भनेको चाहिँ एनआरएन सकेसम्म यो चाहिँ लगभग लगभग 1350 आसपास चाहिँ एनआरएनलाई फेरि पनि रिस्क लिन मिल्छ है। अलिकति मिड टर्मसम्मलाई हेर्ने हो भने सिएसडिसी पनि बेटर छ होइन, त्यो चाहिँ 2200 बिलो अरू 2200 नजिक हेर्नुपर्छ, 2150देखि 2200 आउँछ भने, नभए अहिले एज it is छोड्दा हुन्छ। अरू चाहिँ यसमा खासै मोमेन्ट छैन। हाइड्रो सेक्टरलाई हेर्ने हो भने यो इन्डिसिजन नै छ अहिले पनि, वेट एन्ड वाचकै अवस्थामा छ। माइक्रो फाइनेन्स उठ्न खोजेको खोजेको हो कि जस्तो चाहिँ देखिन्थ्यो, एक दुईवटा स्टकहरू टप गेनरमा पनि परिरहेछन् आजभोलि होइन। अब यता अरू स्टक नचल्ने जस्तो भयो भने त एकचोटि अब असारको थोरै धेरै केही क्यास म्यानेजको लागि चाहिँ माइक्रो फाइनेन्स र फाइनेन्स मध्ये चाहिँ कुनै चलाउन सक्ने सम्भावना देखिन्छ अपरेटरहरूले। ब्याङ्किङ इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्सको पनि सिनारियो नेगेटिभ नेगेटिभ छ अहिले तत्कालको लागि, वेट एन्ड वाचमै छ। डेभलपमेन्ट ब्याङ्कको पनि वेट एन्ड वाच छ। अदर सेक्टर नेगेटिभ नै छ। होटल सेक्टरलाई हेर्ने हो भने सेन्टिमेन्ट नेगेटिभ नै छ। नन लाइफलाई पनि अहिले चाहिँ नेगेटिभ नै छ। तत्कालको लागि चाहिँ यो बाई गरिहालौँ भन्ने सिनारियो चाहिँ देखिएन। सिटीमा करेक्सन चलिरहेको छ। मिडल ब्यान्डमा यदि सस्टेन रहन्छ भने एकचोटि चाहिँ 380देखि 400 आसपास फेरि पनि रिस्क लिन सकिन्छ यसमा चाहिँ, तर योभन्दा तल झर्छ भने चाहिँ फेरि वेट गर्नुपर्ने हुन्छ लगभग 360 आसपास। माइक्रो फाइनेन्समा चाहिँ आज लो क्याप एसएमबी चल्यो होइन, अनि अर्को चाहिँ जिएलबिएसएल लो क्याप चले नै आज चाहिँ धेरै जसो एसएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ सामान्य चलेका छन्। अब यसमा एसएलबिएसएल कति बढ्यो आज, थोरै भोल्युम अलिकति बढ्दो छ। जिएलबिएसएल त्यसै गरी जिएलबिएसएलमा पनि भोल्युम राम्रो आएको छ है, राम्रो आएको छ, किनभने यो एकदमै लो क्याप अनि गएर धेरै तल आएर बसेको थियो। एसएमबीमा पनि राम्रो भोल्युम देखियो। अब यसको टार्गेट भनेको यो लेभल देखियो है। भोलिको दिनमा चाहिँ अथवा अब नेक्स्ट कारोबार डेमा यसको मोमेन्टम हेरेर सर्ट टाइममा चाहिँ प्रफिट बुक गरिहाल्दा हुन्छ। अहिले चाहिँ सिनारियो अलिकति नेगेटिभ भइरहेको अवस्थामा जिएलबिएसएलको पनि अब टार्गेट चाहिँ लगभग फर्स्ट टार्गेट यही 1870 आसपास अथवा 1900तिरकै देखिन्छ। यो एरियाको रियाक्सन एकचोटि हेर्नु होला है, भोल्युम राम्रै आएको छ। अनि त्यसपछि गएर एसएलबिएसएलमा चाहिँ भोल्युम त्यति आएको छैन, तर एसएलबिएसएल धेरै महँगो पनि भएको छैन है। अझै पनि एसएलबिएसएलमा चाहिँ मोमेन्टम हेरेर थोरै इन्ट्राडे लोमा आउँछ भने चाहिँ रिस्क लिन मिल्छ। मजाले अकुमुलेसन भएको छ, एउटा स्विङ यसमा पनि खान पाइन्छ जस्तो लाग्छ मलाई। स्वस्तिकमा अलिकति सप्लाई आएको देखिन्छ अहिले, अब महँगो छ यसमा भन्दा पनि सस्तो स्टकहरूतिरै फोकस गर्दा नै हुन्छ। एचएलबिएसएल पनि केही बढेछ होइन, अब यो पनि भोल्युम छैन खासै, अकुमुलेसन त छ यसमा पनि केही न केही। सस्तो मध्येबाट हेर्ने हो भने यो पनि केही बेटर नै देखिन्छ, तर अब यसको टार्गेट चाहिँ नजिकै छ भने 920 950सम्मकै छ फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने 1000सम्मको टार्गेट देखिन्छ। लो क्यापमै हेर्ने हो भने अर्को एसएचएलबी पनि छ। अब यसको लोवर ब्यान्डतिरै 1400 आसपासतिर यसलाई पाइन्छ भने हेर्दा हुन्छ। यसमा चाहिँ अलिकति लो क्याप चलेका छन् है अहिले चाहिँ फर्स्टमा। डिएलबिएसको के छ अवस्था? डिएलबिएस पनि अब लो क्यापमा बढ्न बाँकी भएको डिएलबिएस रहेछ। यो चाहिँ त्यति धेरै अकुमुलेसनमा त छैन, अकुमुलेसनमा भएको सप्लाई आएको धेरै त होइन, यो सबै त सप्लाई छैन, तर अरूभन्दा बढ्न बाँकी भएको एउटा चाहिँ लोवर ब्यान्डतिरै रहिरहेको एउटा डिएलबिएस रहेछ। यसको टार्गेट चाहिँ लगभग लगभग 1500सम्मको राखेर 1450देखि 1500सम्मको टार्गेट राखेर एउटा रिस्क चाहिँ लिन सकिन्छ। फन्डामेन्टल यिनी यो चाहिँ राम्रो छैन, तर अलिकति लो क्यापको हिसाबले चाहिँ के रिस्क लिन सकिने चाहिँ सम्भावना देखिन्छ। अर्को एमएसएलबीमा पनि के छ, यसमा भोल्युम छैन, अपरेटरहरू त लागिरहने स्टक हो है। एमएसएलबी पनि अकुमुलेसनमै छ, उनीहरूले मजाले होल्ड गर्दा हुन्छ। अब यसको किता त 9 लाख समथिङ छ कि क्यारे, अनि गएर प्राइसको हिसाबले हेर्ने पनि अलिकति हाई नै छ योभन्दा। बरु एसएलबिएसएल डिएलबिएस त 2-3 लाख किता भएको कम्पनी, 3-4 लाख किता भएको कम्पनीलाई फोकस गर्दा पनि हुन्छ। त्यतातिर हेर्न सक्नुहुन्छ। नाडेपमा मोमेन्टम अझै छैन, नाडेप पनि अकुमुलेसनमा छ है। अब यो पनि हेर्ने हो भने प्राइस सस्तो छ, सस्तोको हिसाबले लिने हो भने एउटा नाडेपलाई वाच लिस्टमा राख्दा हुन्छ। अर्को चाहिँ अभियान पनि ठिक छ, किता अकुमुलेसनमै छ कि यिनीहरू चाहिँ। यो 9 लाख किता हो है, 1050को आसपासमा छ। यसरी लिँदा हुन्छ। अब हजुरहरूको कमेन्टलाई चाहिँ मैले नेक्स्ट डे, किनभने भोलि पर्सि बिदा छ, कारोबार सुरु हुनुभन्दा अघिल्लो दिनसम्म मैले चाहिँ रेस्पोन्स गर्छु हजुरहरूको चाहिँ। अब आज चाहिँ यसो हेर्दाखेरि माइक्रो फाइनेन्स र फाइनेन्समा चाहिँ केही मोमेन्ट आउँछ कि जस्तो लागिरहेछ मलाई। फाइनेन्स फर्किने सम्भावना देखिन्छ एउटा स्विङ। त्यसपछि माइक्रो फाइनेन्समा चाहिँ अहिले तत्कालको लागि बढिसकेपछि कुन लिगौँ भन्नुभन्दा पनि लिएर राख्ने र एउटा स्विङमा चाहिँ केही प्रफिट बुक गरिहाल्ने अहिलेको सिनारियो चाहिँ त्यस्तो छ। त्यो तरिकाले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सलाई वाच लिस्टमा राख्नु भए हुन्छ। हवस् त, आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।